साट्ने यो नेपालमा हुन्न। यो मैले लेखेको हो, देखेको हो। शेष गरी आए पनि जोसुकै आए पनि यो हुन्न। सल्लाह भनेको के हो भने एनआरएन भनेको हुनुहुन्न, एनआरएन खारेज हुनुपर्छ, बन्द गर्नुपर्छ, बास त्यही हो।
यसलाई अब बन्द गर्नु पर्यो। एनआरएन आफ्नो काम गर्ने, आफ्नो पेसा पर्ने।
चाहन्छ भनेदेखि तपाईँले नेपालको लागि, आफ्नो देशको लागि र जनताको लागि सहयोग गर्नुहुन्छ भने आफ्नो मन मुटुबाट चाहेको मनले यो सबैले बहिष्कार गर्नुपर्छ, यो बहिष्कार गर्नुपर्छ। यस्ता पैसाको खेल गर्ने, करोडौँको चाहिँ उ गर्ने यस्ता खेल बन्द गर्नुपर्छ। नेपाली जनतालाई राम्रो कुरो चाहिँ गर्न सिकाउनुपर्छ। पहिला भनेको थियो, ग्यास खाएर दुबी हुने त्यस्तो अध्यक्ष हामी चाहन्छौँ, त्यस्तो अध्यक्ष हामीले चाहन्छौँ। हामीले त अध्यक्ष चाहन्छ देशसँग मनमुटु साट्ने, देशको जनतासँग दुखीसँग हामीले आफ्नो आत्मा साट्ने त्यस्तो व्यक्ति हामी चाहन्छौँ क्या, त्यस्तो अध्यक्ष। यो कुरा भनेको राइट हो। यो कुरा तपाईँले बुझ्नुहोस्, यो कुरा लेख्नुहोस्। किन छोड्नु, किन छोड्ने? म बेल्जियमबाट हो, राख्नु पाउनु पर्ने कुरा ती पाउनु के भयो, कति चाहिँ के भयो? मैले भनेको कुरा राइट हो कि होइन? यदि यो रङ हो भने तपाईँले भन्नुहोस्। यो एनआरएन अर्को वर्षबाट फिनिस, आइन्दाबाट यस्तो किसिमको एनआरएनको सबैमा यहाँ बेल्जियममा, यो नेपालमा हुन्न। यो मैले लेखेको हो, देखेको हो। शेष गरी आए पनि जोसुकै आए पनि यो हुन्न, कुनै हालत हुन्न। किन भन्दाखेरि यो देशमा यस्तो किसिमको बाट पहिलो गरेर यो पुरै विदेशी जनतालाई रातभरि सुत्नु नदिएर यस्तो हो हल्ला कुर्सी बाज्ने यस्तो किसिमको एनआरएनको संविधान हामीहरू चाहन्नौँ, हामी चाहन्नौँ। Thank you very much. यो पिटी शेर्पाको घोषणा हो।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो पेम्बा दोर्जी शेर्पा, सोलुखुम्बु जिल्ला।
यो कसो गर्दा ठिक होला त? यसो पनि हुँदैन, उसो पनि हुँदैन, के चाहिँ सल्लाह दिनुहुन्छ?
कसो गर्दा होइन, अब एनआरएन भनेको हुनुहुन्न। सल्लाह भनेको के हो भने एनआरएन भनेको हुनुहुन्न, एनआरएन खारेज हुनुपर्छ, बन्द गर्नुपर्छ, बास त्यही हो।
यसलाई अब बन्द गर्नु पर्यो। एनआरएन आफ्नो काम गर्ने, आफ्नो पेसा पर्ने।
चाहन्छ भनेदेखि तपाईँले नेपालको लागि, आफ्नो देशको लागि र जनताको लागि सहयोग गर्नुहुन्छ भने आफ्नो मन मुटुबाट चाहेको मनले त्यसबाट चाहिँ नेपालको सहयोग गर्न सक्नुहुन्छ।
मन्दिर बनाउने, स्कुल बनाउने, पौवा बनाउने, गरिब दुखीको सेवा गर्ने,
बास भन्नुहोस्। यस्ता एनआरएनको नाममा पैसा बटोरेर दुनियाँबाट पैसा ससरेर आफ्नो घरमा खल्तीमा करोड हाल्ने अनि त्यहाँबाट चाहिँ 50 लाख त्यहाँ गरेर यस्तो किसिमको स्कुल बनाउनु पर्दैन, यस्तो बनाउनु पर्दैन। किन भन्दाखेरि यो राज
यो अध्यक्ष मान्नुहुन्न तपाईँले? अहिले आएर जो विजय हुनुहुन्छ उहाँ अब तपाईँलाई मान्य हुँदैन।
यो मान्य हुन्छ, जनताले दिएको भोट हो। यदि मैले भन्नुपर्दा तर दोस्रो अब अर्को यस्तो मान्य हुन्न। यो सबैले बहिष्कार गर्नुपर्छ, यो बहिष्कार गर्नुपर्छ। यस्ता पैसाको खेल गर्ने, करोडौँको चाहिँ उ गर्ने यस्ता खेल बन्द गर्नुपर्छ। नेपाली जनतालाई राम्रो कुरो चाहिँ गर्न सिकाउनुपर्छ। पहिला भनेको थियो।
म्यानेजमेन्टको कुरा होइन, यो बाजा बजाएन यहाँ साइडमा कसरी बसेर बजाउँछ यहाँ? त्यो साइडमा राखेर बजाउने भनेर अहिले म्यानेजरले भनेर गएको छ। ऊ यहाँ
यो गार्डनतिर लौ न, गार्डनतिर।
पार्किङमा बस्ने एउटा साइडमा बस्नु।
पार्किङमा बसौँ न, त्यतिलाई किन बेकार बिगार गरेर नि?
नेपाल तपाईँ कम्पिटिसनले गर्दा गेस्ट हाउसको मुभमेन्ट नै बन्द भयो। सुन्नुहोस् अरू कुरो के भने यसलाई स्टप गरेर बस्न सकियो अहिले एकछिन, होइन?
यतिको लागि त सानो कुरै होइन।
स्टप गर्न सकियो, तर मान्छेहरू यहाँ छ ग्यादरिङ, यहाँ चाहिँ तपाईँको अहिले एनाउन्स हुन्छ, अनि त्यहाँ बाजा प्याप्या बजार काम छैन, बाजा बजा जस्तो निस्किने हो नि त यहाँबाट।
यहाँ सुन, होइन होइन, त्यो एउटा कुरो नि, यसलाई
हो, त्यही त अनाउन्स गर्ने बेला बज्दैन त्यो भन्नुहोस् न, एउटा त्यो मिल्छ क्या, होइन?
मान्छे बरु।
मान्छे नभए गएर बजा भन्नु चाहिँ अर्थ रहेन क्या,
एकछिन पाउनु न, बिस्तारै गरौँ। के कुरा आएको
त्यही हो क्या।
हामी।
जित्छ भने सबैले जित्छ। यसलाई त्यसो भएको हुनाले यसलाई मैले एउटा सामान्य प्रक्रियाको रूपमा लिएको छु र म निर्वाचनमा पराजित हुने साथीहरूलाई एकताबद्ध बनाएर कसैलाई पनि यो संस्थाबाट बाहिर रहने स्थिति म सिर्जना गर्दिनँ र म सबै साथीहरूलाई एकताबद्ध बनाएर लिएर जाने प्रण गर्दछु। नेपाल छौँ भनेर भनेको छु। त्यसको निम्ति म प्रतिबद्ध छु र म भोलिदेखि नै त्यो काममा लाग्नेछु। मैले घोषणा गरेको छु कि अबदेखि यो निःशुल्क हाम्रो सदस्यलाई निःशुल्क हुने गरी व्यवस्था गर्नेछु भनेर भनेको छु। त्यसै गरी यो डेलिगेट सिस्टमको नाममा यसलाई साँगुरो बनाउने होइन, यसलाई चाहिँ फराकिलो बनाएर सबै सदस्यहरूले यसको मतदान प्रक्रियामा भाग लिन पाउने गरी व्यवस्था गर्छु भनेको छु। त्यसै गरी यो संस्थाको चाहिँ यो यसरी काठमाडौँमा आएर लाइन लागेर चाहिँ भोट हालिराख्नुपर्ने आजको यो प्रविधिको जमानामा आवश्यक छैन। घर घरबाट बसेर मतदान प्रक्रियामा भाग लिन पाइने व्यवस्था गर्नेछु भनेर मैले भनेको छु। त्यसको निम्ति म भोलिदेखि नै लाग्नेछु। यो संस्थामा केही विकृतिहरू भित्रिन खोजेको कुरालाई पनि मैले महसुस गरेको छु। राजनीतिकरण गर्न खोजिएको छ यो शाखालाई। 80 लाख गैर आवासीय नेपाली साथीहरू विदेशमा एकताबद्ध भएर रहन चाहन्छन्, बस्न चाहन्छन् र नेपालको आर्थिक समृद्धिको निम्ति, नेपालको विकासको निम्ति लागि पर्न चाहन्छन्। त्यसको निम्ति म नेपालका विभिन्न राजनीतिक दलहरूलाई पनि यो संस्थामा राजनीतिकरण नगरिदिनु हुनुको निम्ति म आग्रह र अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो पैसाको विभिन्न विकृतिहरू पनि यो संस्थामा भित्रिएका छन्। यसरी विदेशै बसेर घर घरबाट मतदान प्रक्रियामा भाग लिन पाउने व्यवस्था गरेपछि त्यसको अन्त्य हुनेछ भन्ने मैले चाहिँ आशा गरेको छु र त्यसमा म प्रतिबद्ध भएर लागि पर्नेछु। अहिले विश्वको श्रम बजारमा नेपाल असाध्यै सस्तो कामदार सप्लाई गर्ने देशको रूपमा चिनिएको छ। यसलाई नेपाल दक्ष कामदार सप्लाई गर्ने देश हो भनेर परिणत गर्नको निम्ति नेपालको राज्य सरकार र नेपालको प्रदेश सरकारसँग मिलेर विभिन्न ठाउँमा भोकेसनल ट्रेनिङ सेन्टरहरू स्थापना गरेर काम गर्ने कुरा मैले प्रण गरेको छु। त्यसको निम्ति पनि म भोलिदेखि नै लागि पर्नेछु। त्यसै गरी नेपालको अहिले जुन हाम्रा साथीहरू 80 लाख नेपालीहरू बाहिर बस्दै गर्दा झन्डै 80 लाख 40 लाख गैर आवासीय नेपाली साथीहरू, श्रमिक साथीहरू हुनुहुन्छ। उहाँहरूको दैनिक रूपमा अङ्गभङ्ग भइरहेको छ, मृत्यु भइरहेको छ। अङ्गभङ्ग भएका साथीहरूलाई उपचारको अभाव छ। मृत्यु भइराखेका साथीहरूको लासलाई उहाँहरूको परिवारमा ल्याएर बुझाउन सक्ने अवस्थामा हामी छैनौँ। त्यसको।
धन्यवाद। हामी सम्पूर्ण मेरा भोटर साथीहरू, सम्पूर्ण मेरा दर्शकलाई धन्यवाद दिन चाहन्छु र हामी नेपालको लागि केही गरौँ भनेर आएका हौँ। हामीले अवश्य पनि भिजन 2020लाई हामी सक्रिय भएर लाग्नेछौँ र एकजनाले एकजना, हामी तिनजना भन्छौँ, तिनजना होइन, लाखौँ लाख नेपालीले एकजना नेपाल भित्राउन सक्यौँ भने